अनि भाउजू, नेपालमा चाहिँ तपाईँको घर कता पर्यो? रहन सहन कस्तो भयो? बालापन कस्तो भयो?
मेरो घर मनाङ।
मनाङ
मनाङको सदरमुकाम चामे।
चामेमा।
हजुर।
दिदीबहिनी कतिजना तपाईँहरूको?
हामी 5जना दिदीबहिनी, एक्लो भाइ छ।
दाजुभाइ? सबैजना विदेशमा भन्ने सुनेको थिएँ दिदीबहिनीहरू।
दिदीबहिनीहरू सबै विदेशमा भन्दा पनि हामी दिदीबहिनीहरू 5जना कोरिया आइपुगे।
पाँचैजना?
5जना अनि भाइ पनि।
अनि अहिले त
अहिले कोही छैन, म एक्लै हो।
उहाँहरू चाहिँ अहिले अन्तै विदेश पुगे हो कि के हो?
हजुर। सबभन्दा पहिला हामी चाहिँ गाउँमा के भन्नु, म चाहिँ लमजुङमा जन्म्या हो।
उम्,
लमजुङको ठुलभैँसी भन्ने गाउँमा, यो भनौँ त्यहाँ चाहिँ बाहुन छेत्रीको बस्ती धेरै थियो।
उम्, उम्,
त्यसपछि गुरुङ तामाङ त्यस्तो थियो क्या।
उम्,
त्यहाँ जन्म्या, मेरो भाइ पनि त्यहाँ जन्मेको, बहिनी पनि त्यहाँ जन्म्या।
उम्,
अनि मेरो मामाहरू चाहिँ सबैजना लमजुङमै हुनुहुन्थ्यो क्या।
उम्,
मेरो मामाहरू चाहिँ अब ठाउँ ठाउँमा ठ्याक्क ठ्याक्क आफ्नो व्यवसाय गरेर बस्नुहुन्थ्यो। अनि हाम्रो आमाको चाहिँ बच्चाहरू धेरै भएर होला, अब जेठो मामाले चाहिँ अब तँलाई गाह्रो हुन्छ, हिउँदोमा चाहिँ लमजुङमा आएर बस, बर्खामा चाहिँ गाउँै गएर बस भन्ने कुरा भयो क्या।
उम्, उम्,
सबै व्यवस्थापन चाहिँ हाम्रो ठुलो मामाले नै गरिदिनु भएको क्या।
उम्,
मामा चाहिँ त्यो लमजुङको त्यो ढोखला भन्ने ठाउँ थियो, त्यो एरियाको गन्यमान्य यताउता अब भनौँ जग्गाहरू धेरै भएको हुने खाने थियो क्या मामा चाहिँ।
उम्, उम्।
त्यतिखेर एउटा ढुङ्गाको घर भएपछि वा कति धनी भन्थ्यो नि त।
जस्ताको ढुङ्गाको है।
ढुङ्गाको घर भनेपछि वा बाटोमै थियो, उहाँहरूको होटेल पनि थियो, पसल पनि थियो क्या, होइन हुने खाने थियो।
उम्,
अनि त्यसको ठ्याक्क त्यहाँबाट गएर कान्छा मामाको चाहिँ ठ्याक्क स्याङ्गे भन्ने ठाउँमा क्रिस होटेल थियो, मास्टर कान्छा भन्छ के, उहाँ चाहिँ अलि चलाक अब भनौँ हुने खाने, उहाँहरूको पनि एउटा छोरा एउटा छोरी मात्रै थियो।
उम्, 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 उम्,
अनि त्यसपछि ठ्याक्क त्यहाँबाट फेरि अर्को बास बस्ने ठाउँमा गएपछि अनि त्यहाँ चाहिँ हाम्रो जेठा माइला साइला मामा त्यहाँ बस्थ्यो फेरि। त्यहाँ पनि त्यो एरियाको अलिक गण्यमान्य नै थियो क्या।
उम्। चलाखहरू सबै मावली।
सबै ठाउँ ठाउँमा त्यसरी बस्नुहुन्थ्यो क्या।
गुरुङ हो?
को हामी होइन, हामी टिबेटन नै भन्छ हामीले, मनाए भोटे नै हो हामी,
मावली, मावली मनाङ्गे भोटे भनौँ न। अँ।
त्यसरी बस्दै आएको। तर ठुलो मामाले चाहिँ त्यहाँ ल्याउँथ्यो। हामी चाहिँ कहानी चाहिँ अब के भन्नु के, त्यतिखेरको चाहिँ हाम्रो आमाले जम्मा जम्मी 10जना बच्चा जन्म्या हो क्या।
उम्,
सबभन्दा ठुल्ठुलो दिदीहरू 3जना खस्यो, अनि त्यसपछि भाइ 1जना खस्यो क्या।
उम्,
अनि हामी टोटलमा 5जना दिदीबहिनी एउटा भाइ हो क्या।
उम्, उम्,
अनि हुँदाखेरि अब गाउँमा त्यही त हो नि, छ्या यसको घरमा त छोरी छोरी जन्म्यो, यिनीहरूले के गरी खान्थ्यो र भनेर अरूको अलिकति हेला नै हुन्थ्यो क्या। मेरो विचारमा अहिले म सानै थियो, त्यति त्यो त थिएन, पक्कै पनि त्यो त भएकै हुन्छ।
उहुँ। अँ,
अनि आमा बाबा अब सोझै हुन्थ्यो, त्यो सोझै थियो। अब यताउता गरेर जसरी हुन्छ हामीलाई भोको चाहिँ राख्दैन थियो क्या, राख्दैन थियो।
अँ। दुःख जिलो गरेर भएर।
जे जस्तो मेरो जेठी दिदी चाहिँ त्यतिखेर 13-14 वर्षमा मेरो जेठी दिदीले त्यो ट्यापिस हुन्छ नि, सुब्बा मुखियाको जागिर त्यतिखेर मलाई याद छ कि 1000 तलबमा दिदीले त्यो गर्थ्यो, जेठी दिदीले।
उम्, उम्, उम्,
अनि माइली दिदीले खेतको काम गर्थ्यो।
उम्।
अनि हामी चाहिँ यताउता गरेर हामीलाई चाहिँ जोस राम्ररी नै हुर्कायो। अनि भाइलाई चाहिँ, मेरो भाइ चाहिँ कति 4 वर्षदेखि चाहिँ हामीले भाइलाई चाहिँ आनन्द कुटीमा पढायो क्या। यो जेठी दिदीले काठमाडौँ स्वयम्भूको आनन्द कुटी त्यहाँ पढायो।
कुन ठाउँ हो यो आनन्द गुठी भने? ए,
जेठी दिदीले धेरै दुःख गरेर पढाउनु भयो भाइलाई होइन। अब भन्नुपर्दा दुःख नै थियो त्यतिखेर, दुःख थियो।
अहिले मम्मी बाबा हुनुहुन्छ? हुनुहुन्न? कति भयो मम्मी बाबा बित्नु भएको?
बाबा चाहिँ म 14 वर्ष हुँदाखेरि बित्या हो।
सानैमा? राम्रो अनुहार पनि याद छैन होला। मम्मी त पछिसम्मै हुनुहुन्थ्यो होला।
आमा चाहिँ मेरो छोरा अहिले जति वर्ष भयो आमा बितेको त्यति वर्ष भयो। मेरो छोरा अहिले 17 वर्ष पुग्यो, आमा बितेको 17 वर्षै भयो।
भन्न खोजेको बाबु हुनुभन्दा अगाडि बित्नु भयो कि पछाडि बित्नु भयो?
मेरो बाबु पेटमै थियो क्या, अब पाउन एक महिना पनि थिएन होला।
म टिस्यु ल्याइदिन्छु है भाउजू। भनेपछि त मम्मी बाबाको निधन चाहिँ काठमाडौँमा भयो कि उतै पछि गाउँमै भयो?
होइन होइन, बाबा चाहिँ अब त्यही त्यतिखेर त त्यति धेरै अब भनौँ त्यति धेरै अब यताउता केही थिएन, गाह्रै थियो। बाबालाई चाहिँ टिबी लाएर हो कि के गरेर हो बित्नुभयो होइन। बाबा गाउँमै बित्नुभयो। अनि त्यसपछि बाबा बितिसकेपछि जेठी दिदी कोरिया आयो। कोरिया आएर अब अलिअलि यताउता कमाएर अब जेठी दिदीले माइली दिदीलाई ल्याउनु भयो, माइली दिदीले साइली दिदीलाई ल्यायो, साइली दिदीले फेरि मलाई ल्यायो, अनि मैले भाइ र बहिनीलाई ल्यायो क्या। त्यसरी हामी यसरी गर्दै गयो। त्यसपछि आमा ठिकै थियो। आमालाई पछि अब त्यतिखेर 10 जना बच्चा जन्मिनु भनेको त सानो कुरा भएन।
सानो कुरा होइन।
त्यतिखेर के खान्थ्यो होला, खेततिरै जन्म्यो कि कहाँ जन्म्यो कि के खाएर अब बच्चा पाउँदा पाउँदै काम गर्नु पर्थ्यो अरे त्यतिखेर। भनेपछि कस्तो समस्या पर्यो होला। भाइ पाउँदाखेरि चाहिँ मलाई थाहा थियो आमाको व्यथा लगाइरहेको थियो, त्यो पनि लमजुङमा व्यथा लगाइरहेको थियो। त्यतिखेर चाहिँ मलाई सबै थाहा थियो। अनि अब ठुल्ठुलो दिदीहरू आफूलाई अब हुर्कायो, कोही दिदी 13 वर्ष 14 वर्ष 15 वर्ष त्यसरी बित्यो क्या। अनि त्यसपछि आमालाई डिप्रेसन जस्तो पनि भयो क्या, ठुल्ठुलो सबै।
ए त्यो ठुल्ठुलै भएर बित्नु भएको हो तपाईँहरूभन्दा सिनियर दिदीहरू?
त्यतिखेर क्षयरोग त्यस्तो त्यो टिबी के त्यतिखेरको दबाई पानी राम्रो हुँदैन थियो, त्यो के हो टिबी भने के हो भनेर सबै त्यो त हुन् नि। अनि त्यसपछि सबै ठुल्ठुलोमै बित्नु भयो। अनि मेरो अब म अहिले सम्झिँदा पनि कस्तो गाली लाग्दो छ क्या।
कहिलेकाहीँ याद आउँदैन आमा बाबाको? होइन, अब बितेर त लामो समय भयो, बाबा बित्नु भएको त झन् धेरै लामो समय भयो। मेरो नि छैन बाबा त, आमा चाहिँ हुनुहुन्छ, 72-73 वर्षको हुनुहुन्छ। कहिलेकाहीँ आफै भक्कानिन्छ कि
आमाले चाहिँ जो राम्रै, आमा चाहिँ राम्रै तरिकाले बित्नु भयो क्या। अब भनौँ हामी सबै विदेश थियौँ, सबै विदेश थियो।
सबै चिज देखेर बित्नुभयो।
आमाले जे खान मन लाग्यो खान पायो, लाउन पनि अब जे लाउन पायो, अब गरगहनादेखि लिएर सबै लाउन पायो। तर बाउले चाहिँ त्यो पाएन नि त।
किनभने तपाईँहरू सानै थियो, केही गरिसक्ने अवस्था पनि थिएन, दिदी अलि सिनियर होइन। भनेपछि त मम्मीलाई त मम्मी बाबा सायद बाबालाई पनि त्यही टेन्सन होला, अब आफ्नो ठुलो धेरैजना छोराछोरी बितेर जानुभयो होइन, मानसिक रूपमा तनाव हुन्छ नि त, त्यत्तिकै दुःख पनि गर्नु पर्यो।
यति दुःख गर्थ्यो हाम्रो बाबा चाहिँ बिचरा जङ्गलमा गए पनि त्यहाँ ओडार हुन्छ नि, त्यहीँ सुतेर भए पनि ऊ काम गरेर आउँथ्यो अरे के त्यतिखेर। अनि अहिले सम्झिँदाखेरि अहिले भएको भए कसरी राख्न पाउँथ्यो भन्ने कुरा के।
यो सबैको विडम्बना हो। मलाई चाहिँ के लाग्छ भने भाउजू, अब आँसु आउँछ, वास्तवमा छोराछोरी राम्रोसँग परिपक्व भइसके पछाडि चाहिँ बाउआमा हुँदैन रे कि। जब बाउआमा हुन्छ नि तब त्यो बेला चाहिँ छोराछोरीलाई नै सम्हाल्नुपर्ने हुन्छ अरे कि बाउआमाले। जब त्यो छोराछोरीले कमाउने जमाउने सबै चिज सेटल गर्न सक्ने हैसियत बन्छ त्यो बेला गर्नै पर्ने मान्छे चाहिँ हुँदैन अरे कि।
आमाले चाहिँ जो आमा चाहिँ काठमाडौँको हस्पिटल नचाडेको छैन होला। यो होम नर्सिङ होममा त आमाले मेरो विचारमा भाइले यहाँ 2-3 वर्ष 4 वर्षको कमाइ सबै त्यहीँ फाल्यो। आमाले 40 लाख जति त्यहीँ फाल्यो। आमाको खास गरी यो स्किनको क्यान्सर भइरहेछ कि त्यतिखेर हामीलाई के थाहा, यो कालो भइजाने कि यो सबै कालो भइजाने, यति धेरै दबाई खान्थ्यो।
कुन डक्टर भेट्दैन थियो, सबै जान्थ्यो। बहिनीको धेरै बहिनी र भाइको पैसा चाहिँ जोस् मेरो 60-70 लाख चाहिँ आमाले नै, आमा बिरामी हुँदाखेरि नै सकेको थियो।
आमालाई नै
हामीले पनि सहयोग गरिरहन्थ्यो। अब त्यही त हो नि। त्यसपछि अनि ल आमा साह्रै नसक्ने भएछ भनेर अनि बहिनीलाई पठाइदिएँ।
कोरियाबाट।
पठाइदिएँ। अनि त्यसपछि आमासँग कति महिना बस्यो, आमासँग कति महिना पो बस्यो होला, बहिनी त धेरै बस्नु पाएन।
अलि जोडले बोल्नु है भाउजू।
अनि त्यसपछि मेरो बच्चा भयो, त्यसपछि नेपाल गएँ। नेपाल जाँदाखेरि चाहिँ कस्तो मेरो कोही छैन जस्तो लाग्ने के।
खाली। अहिले म त्यही भएर जाँदैन नि, बुवा छैन। पहिला जाने बेला बुवा हुनुहुन्थ्यो, अहिले चाहिँ खासै त्यो नेपाल जाउँ फिल हुँदैन कि। मैले केही चिज गुमाएको छु त्यहाँ, अलिक शून्य शून्य छ, अलि खाली खाली छ जस्तो यहीँबाट फिल गर्छु कि मैले चाहिँ। अनि अब त्यो चिजलाई अब आफूले फिर्ता ल्याउनु पनि सक्दैन, फेरि कता कता खाली लाग्दो रहेछ कि मनमा।
त नि कस्तो दिदीहरू छ, दिदीहरूले त्यसो टेन्सन भोग्नु पर्दैन हामी छ भनेर जेठी दिदीले चाहिँ हामीलाई चाहिँ यहाँसम्म पुऱ्याइदिएको नै जेठी दिदीले जस्तो लाग्छ कि मलाई।
अहिले कहाँ हुनुहुन्छ जेठी दिदी?
जेठी दिदी अहिले छोरा छोरी दिदी अमेरिकामै हुनुहुन्छ।
धेरै वर्ष भइसक्नुभयो होला।
होइन होइन, छोरा यहीँ थियो, छोरा यहीँ थियो। छोरालाई पनि अब त्यस्तै त्यसै भएर छोरा फर्क्यो होइन। त्यसपछि छोरा चाहिँ हामी माइली दिदीले तान्यो, उता लग्यो। अनि त्यसपछि छोरी पढ्नको लागि स्टुडेन्ट भिजा पायो, स्टुडेन्टमा अमेरिका।
अमेरिकामा।
त्यसपछि छोरा छोरीलाई आमाले लगेर गयो, पोहोर गयो, 6 महिना बस्यो, यो पालि फेरि जानुभयो।
तपाईँको त जापानतिर नि दिदीबहिनी हुनुहुन्छ र?
जापानमा चाहिँ जापानको दिदी चाहिँ अस्ति भर्खर फर्किनु भयो, भेना चाहिँ उतै हुनुहुन्छ।
जापानमा चाहिँ उहाँहरू बस्ने गरी जानुभयो कि काम के अरे यसो घुम्नलाई जानुभयो के हो?
होइन, बस्नलाई धेरै वर्ष बस्यो उहाँहरू पनि।
ए ए
दिदी माइली अनि हाम्रो माइली दिदी त धेरै भयो झन् फ्यामिली नै अमेरिका बसेको होइन। सबै जुन दिन अब हामीले बाउ आमालाई राम्रो गर्छु यो गरौँला भन्दाखेरि त्यो दिनमा हामीसँग केही थिएन नि त, गर्छु भन्दा पनि केही थिएन। अब अहिले त जे भए पनि हामीसँग त छ नि त। अब अरबौँ करोडौँ कमाउन नसक्ला, तर आफूले खाना लाउन र बस्नको लागि त आफूले पनि व्यवस्था मिलाएको छ। तर बाउ आमा भएको भए अझै राम्रो हुन्थ्यो, कति खुसी हुन्थ्यो, अब घुम्न पाइन्थ्यो, विदेश घुम्न पाइन्थ्यो होइन, फ्यामिली सबैसँग। तर त्यही भएर अब मलाई त्यस्तो भन्दा पनि बाउको चाहिँ एकदम माया लागेर आउँछ क्या आमा।
किनभने धेरै छिटै समयमा छुट्टिनु परेको रहेछ नि त।
अनि त्यसपछि हामी 5जना दिदीबहिनीको लागि हामीहरू आँखाको एउटा मात्र तारा त्यो भाइ।
अहिले कहाँ हुनुहुन्छ उहाँ?
अहिले कोरिया 10 वर्ष कति बसेर ऊ गाउँमा अहिले हामीले जुन घरमा बा बित्नु भयो त्यो घरलाई रिमोडलिङ गरेर रेस्टुरेन्ट बनायो हामीले होइन। रेस्टुरेन्ट बनाएर भाइले चलाउँदैछ त्यो रेस्टुरेन्ट मनाङ चामेमा।
गाउँ भन्नाले मनाङमा, चामेमा?
हजुर, भाइले चलाउँदैछ, राम्रै गरिरहेछ।
ठिक छ बाबु, अब धेरै भावुक पनि नहुँ। अब यस्तो कुरा गर्दै गयो भने झन् झन् धेरै भावुक हुन्छ। म तपाईँलाई धेरै रुवाउन चाहन्न भाउजू।
होइन, तर मलाई चाहिँ एकदम यो पोडकास्ट अब भनौँ यो तपाईँहरूले गर्दाखेरि कति कुरा सेयर गर्न पायो, मन हल्का भयो नि। आँसु आएपछि मन एकदम हल्का हुन्छ अरे के मान्छेहरूले भन्छ म एक्लै रुन्छ यो, तर मलाई यति धेरै त्यो हुँदैन, तर म सम्झिन्छु होइन, म यस्तो गर्नु हुँदैन, भोलिको दिन पनि सम्झिनु पर्यो, आफ्नो मनलाई किन सानो बनाउने, सबै त्यही हो, भोलि दिन एक दिन मरेरै जानुपर्छ, भोलि बिहान सबै संसारमा अटल रूपमा बाँच्ने त को पो छ र, सबै मरेर जान्छ एक दिन।
सही सही। छैन, सही हो।
त्यही भएर होइन म यस्तो गर्नु हुँदैन, मन सानो बाउ आमा सम्झेर पनि म धेरै यो समाजसेवातिर लाग्छु कि साँच्ची भन्नुपर्दा म मेरो लागि म कुनै अब भनौँ म कुनै स्वार्थको लागि लाग्दैन कि। हिजोको दिनमा मेरो बाउआमाले मेरो आमाले चाहिँ के भन्थ्यो भने ठुलो स्वरले कराउन दिँदैन थियो कि। हामी पाँचजना दिदी बहिनी थियो नि, कहिले मिल्दैन, हामी झगडा हुन्छ नि त, तिमीहरू ठुलो स्वरले नगराउ, मान्छे सानो स्वरले बोल, सानो स्वरले बोलेर तिमीहरूको के बिग्रिन्छ, सानो स्वरले बोल। हामी दिदी बहिनीहरू सबै त्यस्तै छ, एकदम ठुलो स्वरले त्यो गर्ने छैन।
तपाईँको जस्तै भोइस हो।
हामी पाँचजनै त्यस्तो। झन् हाम्रो कान्छी बहिनी त त्यति बोल्दै बोल्दैन, सानो आफूले बोल्न परेको दुई तिन शब्द बोलिदिने त्यति हो क्या। हामी यति त्यो छैन नि त।